होइन, पक्कै पनि के खास भएको के हो, यस खुलाएर भनिदिनुहोस् न।
मेरो यो अहिले हालसालै ताजै छ। यो हाम्रो यो नेपालमा त अहिले कार्तिक आज 27 गते, कार्तिकको 20 गतेबाट 30 गतेसम्म तनहुँ जिल्लामा जनजाति महोत्सव चलिरहेको छ।
हजुर। हजुर।
अनि यसमा चाहिँ गर्नुभएछ आयोजकज्यूहरूले भने निकै चाहिँ चलखेल जस्तो लाग्यो मलाई।
हजुर।
खबर नगरिकन म दसैँबाट, हाम्रो त नेपालमा दसैँको पूर्णिमाबाट दसैँ सकिन्छ भन्छन् होइन।
हजुर।
अनि म दसैँपछि घरबाट काठमाडौँ आउँदै गर्दाखेरि बाटोमा अक्कल बिराई गुरुङ भाइ, उहाँ पनि गायक हुनुहुन्छ।
नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी, लमजुङ तुरलुङकोट, सारा हावा चल्यो लाकुरीको बोट, अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना लाइरहने लमजुङ तुरलुङकोट, सारा हावा चल्यो लाकुरीको बोट।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ यस्तो चेहरा तपाईँले देखिसक्नु भएको छ, हामीले भन्नै पर्दैन। हामीसँग हुनुहुन्छ उत्कृष्ट गायिका बिमा कुमारी दुरा। हजुरलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा दाजु।
नमस्ते, स्कट नेपाल अनलाइन टेलिभिजनबाट हेर्नुहुने सुन्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दलाई र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आरामी हुनुहुन्छ?
यहाँहरूको आशीर्वादले म आरामै छु।
हजुर। मैले त्यति हजुरको पृष्ठभूमि हेर्न मैले त्यति भ्याएको पनि छैन, तर गीत सङ्गीतलाई सधैँभरि निहालिराखेँ। हजुरको जो मिठो स्वर सधैँभरि एउटा चाहिँ सदाबहार गीतहरू गाउनुहुन्छ, अझ पनि तिनी पपुलर छन्, चर्चामा छन्, भाइरल छन्, होइन? आजभोलि अब एउटा गीतबाटै सुरु गरौँ। पहिला दर्शकहरूलाई अब बिमा कुमारी दुरा भन्ने त थाहा छ, अहिले कुनै एउटा चाहिँ नयाँ गीतबाट तपाईँको त्यसबाटै हामी सुरुवात गरौँ।
नयाँ गीत चाहिँ अहिले भर्खर आदरणीय भगवान भण्डारी भाइको छोटो तपाईँहरूलाई कोसेली।
हजुर। हजुर।
भगवान भाइको एउटा सबै उहाँको सम्पत्ति भए पनि मैले गाउन पाएको छु।
हजुर।
मेरो सम्पत्ति भन्न चाहन्छु मेरो आवाजमा र राजु भाइले, भगवान भाइले हामी सँगै गाएको तिन भाइले।
हजुर।
त्यो छोटो। लाउरे दाईको उनीको गलबान्दी जाडो भए तानेरै ओढौँला, लाउरे दाईको उनीको गलबान्दी जाडो भए तानेरै ओढौँला, तिम्रो हाम्रो मन मिल्यो भने चोखो माया पिरती जोडौँला, सानानीको उनीको पछ्यौरी जाडो भए तानेरै ओढौँला। यही नै हो नयाँ गीत अहिले।
आहा, कति मिठो, कति सुमधुर स्वर छ, कति मिठो छ यो चाहिँ। यो अहिले भर्खर भर्खर अब आउँदैछ यो मार्केटमा, के छ यसको?
धन्यवाद। होइन, यो युट्युबमा आइसकेछ, 4-5 दिन भयो।
आइसकेछ। धेरै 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 दर्शकहरूले हेरिसक्नुभयो होला, मलाई पक्कै पनि विश्वास छ।
हजुर हजुर हजुर।
मैले त हेर्नै छुटाइसकेको रहेछु। यस्तो मिठो गीत गाइदिनु भयो, कति मिठो।
धन्यवाद, सम्झाइदिनु भएको छ यहाँले नयाँ गीतलाई।
पक्कै पनि दर्शकहरूले धेरै माया गर्दै हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। यो कुन च्यानलबाट चाहिँ प्रसारण गर्नुभयो?
यो च्यानल नि भगवान भण्डारीको युट्युबबाट हेर्नुभयो भने।
ए, उहाँकै च्यानलबाट। हजुर, ठिक छ, ठिक छ, ठिक छ।
हजुर, उहाँकै च्यानलबाट। हजुर,
पक्कै पनि दर्शकहरूले यसलाई चाहिँ खोजी खोजी हेरिदिनु होला। यो मिठो आवाजलाई हामीले पक्कै पनि सेयर गर्नेछौँ। हामीसँग हुनुहुन्छ उत्कृष्ट गायिका बिमा कुमारी दुरा। अहिले भर्खर गीत गाइसक्नुभयो, यति मिठो गीत, यति सुमधुर स्वर छ, यति मिठो आवाज छ। पछिल्लो समयमा अलिकति व्यस्त हुनुहुन्थ्यो कि?
ठिकै छु। यो दसौँला हातमुख जोड्नलाई पुगिराखेको छ होइन।
हजुर हजुर।
म दर्शक श्रोताहरूले माया गरिदिनु भएको हुनाले म बाँचिरहेको छु, कार्यक्रममा निरन्तर छु। तर एक दुईवटा कार्यक्रममा आयोजकहरूले अलिकति कस्तो रूपले हेरिदिनु भयो एउटा कुरोले उहाँ, त्यो भएर म यो विषयमा चाहिँ जान चाहेँ अहिले तपाईँहरूको सामु।
होइन, पक्कै पनि के खास भएको के हो, यस खुलाएर भनिदिनुहोस् न।
मेरो यो अहिले हालसालै ताजै छ। यो हाम्रो यो नेपालमा त अहिले कार्तिक आज 27 गते, कार्तिकको 20 गतेबाट 30 गतेसम्म तनहुँ जिल्लामा जनजाति महोत्सव चलिरहेको छ।
हजुर हजुर
अनि यसमा चाहिँ गर्नुभएछ आयोजकज्यूहरूले भने निकै चाहिँ चलखेल जस्तो लाग्यो मलाई।
हजुर
खबर नगरिकन म दसैँबाट, हाम्रो त नेपालमा दसैँको पूर्णिमाबाट दसैँ सकिन्छ भन्छन् होइन।
हजुर
अनि म दसैँपछि घरबाट काठमाडौँ आउँदै गर्दाखेरि बाटोमा अक्कल बिराई गुरुङ भाइ, उहाँ पनि गायक हुनुहुन्छ, गायक नायक अब सङ्गीतकार सबै उहाँ चाहिँ अक्कल बिराई गुरुङ भाइ, उहाँको बाटो पर्ने म गाउँबाट आउँदाखेरि काठमाडौँ आउँदाखेरि अनि ठ्याक्क भाइले थाहा पाउनु भएछ, दिदी कता हुनुहुन्छ भन्नुभयो।
हजुर
अनि म गाउँमा छु भाइ, यता बसन्तपुरतिर भन्नुभयो।
हजुर
अनि ल कहिले जानुहुन्छ काठमाडौँ, म भर्खर झर्दैछु भनेको त भाइले ल आउनुहोस्, म बाटोमै पर्दाखेरि म खाना तयार पारेर राख्छु, म कहाँ खाएर जानु होला भन्नुभयो अक्कल बिराई भाइले।
हजुर
अनि त्यो पुर्नेपछि अनि झर्दाखेरि भाइकोमा खाना खायौँ, भाइले खाना खुवाउनु भयो, भाइ बुहारीले मिठो, उहाँलाई धेरै धेरै धन्यवाद। र दिदी महोत्सव चल्दै रहेछ, ब्यानर भइसकेछ भन्नुभयो।
हजुर
गाउँमा अहिले त्यति के अरे यो के भन्छ डाटा नि चल्न गाह्रो, मैले पनि फेसबुकतिर यसो अपलोड गरेर हान्छु, हेर्ने चलन छ, गर्छु होइन, फेसबुक चलाउने गर्छु।
हजुर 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 पक्कै पनि अहिले प्रविधिको अहिले चाहिँ
अनि झरेपछि त्यहाँ चाहिँ अलिकति के अरे डाटाले नि काम गर्यो र ठ्याक्कै फेसबुक खोल्दाखेरि ठ्याक्कै निक्लियो फेसबुकमा होइन।
हजुर
अनि हो रहेछ ब्यानर प्रचार गर्ने ब्यानर निकालिसकेछ, यो मलाई थाहै छैन भने मैले। अनि अक्कल बिराई भाइले पनि त्यहीँ उतिन के अरे फेरि पोहोर दमौली महोत्सवको कार्यक्रम सांस्कृतिक कार्यक्रमको के भन्छ लिडर, मैले नाम चाहिँ बिर्सेँ उहाँको, उहाँलाई सम्पर्क गर्नुभयो उहाँ भाइले, अक्कल बिराई भाइले।
हजुर
अनि अहिले नि यस अनि पोहोरको नि अलिकति गडबड थियो त्यो महोत्सवको मेरो लागि। अनि त्यसबाट अनि अहिले पनि उहाँलाई नै खबर गरेपछि अहिले नि रास्ता त दिदीलाई त थाहै छैन रे भन्नुभयो अक्कल बिराई भाइले उहाँलाई। समथिङ गुरुङ हो उहाँ चाहिँ, नाम चाहिँ मैले बिर्सिन सकेँ।
हजुर
अनि त्यहाँबाट राखेछ भन्यो। अनि ठ्याक्कै मेरो पनि फेसबुकमा आइहाल्यो, मलाई थाहा छैन यो कुरो, अब आउला नि त, अब 20 गते त आउनै बाँकी छ भने। त्यहाँबाट काठमाडौँ आइसकेपछि हिजो यो कति भयो भने त्यही यही महिनाको यही कार्तिक महिनाको त्यही 10-12 गते फोन गर्नुभएको थियो मलाई शेरबहादुर बोटे भन्नेले।
हजुर
अनि दिदी म कार्यक्रमको संयोजक हो, संयोजक कि के भन्नुभयो जे होस् उहाँले त्यही कार्यक्रमको कुरा उठाउनु भयो फोनमा।
हजुर
अनि तपाईँ चाहिँ मुखमा पर्नुभयो भाइ, तपाईँ मुखमा पर्नुभयो, यो त सबैले गरिराखेको थियो गत सालतिर नि, बितेको सालतिर नि, किन तपाईँले, मैले पहिल्यै भन्छु तपाईँलाई, किन यसरी खोटो मान्छेलाई नसोधिकन किन त्यसरी तपाईँले प्रचार गर्नुभयो, यो तपाईँहरूले गर्नु एकदम कस्तो लाएर गर्नुभयो, मलाई त ठिक लागेन भन्दाखेरि दिदी तपाईँलाई हामीले के अरे राष्ट्रिय कलाकारको सम्मान दिएको हो भन्नुभयो होइन। सम्मान दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन।
हजुर
त्यसको पछाडि तपाईँले सम्मान त दिनुभयो, तर दर्शक श्रोताले त त्यो फोटो हेरेर कार्यक्रम हेर्न आउनुहुन्छ नि त।
हो हो हो।
मैले यसरी भने शेरबहादुर बोटेलाई।
यो त सरासर झुक्क्याउने काम भयो। हजुरको फोटो राख्ने, हजुरलाई थाहा छैन, निमन्त्रणा छैन, केही छैन, दर्शकहरूलाई झुक्काएर त्यसमा चाहिँ व्यापार एउटा चाहिँ गर्ने एउटा चाहिँ त्यस्तो माध्यम देखियो त।
छैन छैन, यो यहाँ मात्रै होइन, तनहुँमा मात्रै होइन, धेरै जिल्लाहरूमा यस्तो गरिरहेछ। यो 2-3 वर्ष अगाडि पनि उता गुल्मीतिर पनि त्यसरी झुक्याइदियो। अनि धेरै ठाउँमा, अनि रुकुममा कुन गाउँ हो, गाउँ याद भएन, यो रुकुममा पनि त्यस्तै गरायो, प्रचार आयो।
हजुर।
अनि रुकुममा पनि अब त्यसरी मैले बोलेको होइन, यसरी किरण बाबु पुन भन्ने भाइलाई पनि थाहा छ, रुकुममा पनि मलाई त्यस्तै गरायो, बोलाउनु भएन, फोटो राखेर प्रचार गरेर मेरो शुभचिन्तकहरूले मलाई फोन गरेको होइन त्यो जिल्लाबाट नि
फोटो राखेर प्रचार गर्ने बिमा कुमारी दुरा भनेपछि त सबैको एउटा चाहिँ मन छुने गायिका आउँदैछन् भनेपछि सबैको मन खान्छ, आउनुहुन्छ होइन। अनि वास्तवमा चाहिँ झुक्काइदिने, आएपछि केही समस्या पर्यो त्यस कारणले आउनु भएन भनेर हुनसक्छ कि जे पनि गर्न सक्नुहुन्छ उहाँहरूले।
एकदमै। अनि मैले यसरी हेर्छु, मलाई त्यो तनहुँको त्यसरी के भयो भने अस्ति शेरबहादुर बोटेसँग त्यहाँबाट दिदी अनि आउन त आउने, अब कुन हिसाबले कसरी आउने त भने मैले होइन, तपाईँले प्रचार गरिसक्नु भएछ या त मैले कुनै ठाउँमा डेट दिइसक्यो होला, हाम्रो त पहिल्यै एग्रिमेन्ट हुन्छ नि त अब कार्यक्रमहरूमा, अनि अन्त कतै भएको हुनसक्छ, पहिला सोध्नुपर्छ हामीलाई भन्न चाहन्छु कि म आयोजकज्यूहरूलाई चाहिँ सोध्नु पर्थ्यो।
हजुर हजुर। हो, पक्कै पनि। हो।
अनि मैले मेरो डिमान्ड राखेँ, उहाँले कसरी आउनुहुन्छ दिदी, कति लिनुहुन्छ भने मेरो डिमान्ड सकेपछि अनि हुन्छ कहिले कति कति आउनुहुन्छ त भन्यो फेरि त्यो भाइले होइन, शेरबहादुर बोटेले। अनि गति होइन तपाईँहरूको, मैले मेरो डिमान्ड चाहिँ तपाईँहरूको समितिमा कमिटीमा राख्नुहोस्, एकजना कार्यक्रम होइन, कमिटीले पास गरेपछि मलाई कुन दिनमा हुन्छ तपाईँले भन्नुहोस्, अनि मिलाउँला 30 गते, अब 20 गते 30 गतेभित्रमा भनेको मैले।
हजुर।
त्यति भएपछि कुरै भएको छैन। अनि मैले आजभोलि चाहिँ तपाईँको त्यहाँ ब्यानर पनि छ, प्रचार पनि छ, मलाई डुम्रेदेखि उहाँ खैरेनटारदेखि पोखराको ह्याङ्जादेखिको मान्छे शुभचिन्तकहरूले फोन गर्नुभएछ, तपाईँको गाडीमा बज्दै हिँडेछ, गाडीमा पनि एकदम यति ठुलो त्यो सिलवारको ठुलो माइक छ नि त्यो लगाएर बजाउँदै हिँडेछ अरे गीत पनि होइन, त्यो भन्ने त्यसरी फोनमा आयो मलाई त्यहाँबाट।
हजुर। ए अँ। हजुर।
अनि आइसकेपछि पछि फेरि मेरो एक दुईजना त्यही तनहुँतिरको फेसबुकमा साथी छ, उहाँहरूले अपलोड गरेको मेरोमा पनि आउँछ, देखिन्छ, सबैलाई थाहा भएको कुरो होइन।
हजुर।
अनि त्यसमा ठ्याक्कै ठ्याक्कै 20 गतेदेखिको 30 गतेसम्मको उनीहरूको त्यो के भन्छ रुटिन सेटल हुन्छ नि, त्यस पुरा आइसक्यो।
हजुर।
आइसकेपछि मेरो नाम छैन, भए पनि नभए पनि मलाई खबर गरेकै छैन भनेपछि म त अब त्यहाँ त मेरो त एकदम उनीहरूले त दर्शकलाई झुक्क्याउने, दर्शकको अगाडि थाहा नपाउने दर्शकज्यूहरूलाई चाहिँ मेरो शुभचिन्तकलाई चाहिँ बिमा कुमारी दुरालाई बेमानी बनाउने,
अँ। हजुर।
त्यस्तो हुन गयो। अनि म यसमा एकदम चिन्तित भयो र मैले चाहिँ मिडियाहरूलाई यसरी दिएको हो मेरो।
पक्कै पक्कै पनि दिजु, यो एकदमै एकदमै यो काम ठिक गर्नुभयो। तपाईँ अहिले यो यही विषयलाई लिएर पछिल्लो समय अरू अरू मिडियामा पनि आइसक्नु भएको छ। पक्कै पनि यसको आवाज उठाउनुपर्छ।
हजुर
यसरी झुक्क्याएर यस्तो प्रोग्राम गर्ने आयोजकहरूलाई यो चाहिँ यो सन्देश जाओस्, उहाँहरूले यो काम रोक्नुपर्छ। सम्बन्धित निकाय तपाईँ पक्कै पनि यसमा पनि पहल गर्नुहुन्छ होला, उहाँहरूले पनि यसमा ध्यान आकर्षण होस् अनि उहाँहरूले पनि यस विषयमा एक्सन लिनुपर्छ।
हजुर
यसरी एउटी चर्चित एउटी गायिका बिमा कुमारी दुरालाई झुक्काएर चाहिँ ब्यानरमा राखेर अब चाहिँ जनताहरूलाई चाहिँ एउटा भ्रममा पार्ने, यो मिडियामा उहाँहरूले हेरिसकेपछि पक्कै पनि वास्तविकता यथार्थ के रहेछ भन्ने पनि दर्शकहरूले, दर्शक महानुभावहरू जो भगवान हुनुहुन्छ उहाँहरूले देख्नुहुनेछ। त्यसको लागि तपाईँले चिन्ता नलिनु होला दिजु।
हजुर।
अरू केही भन्न छ यस विषयमा?
चिन्ता चाहिँ म चाहिँ तल पऱ्यो भने म चिन्ता लाग्छु, तर पनि मैले अहिलेसम्म जे देख्छ हजुरले जे गर्नुभएको छ म सिधै तपाईँसँग सिधै ठोकिन्छु। म कसैसँग मैले लुकेचारी काम गर्दिनँ, मैले अहिले पनि यसरी बोल्छु होइन, जे देख्छु त्यही भन्छु, म जे गर्छु त्यो मैले आफू जितेरै सक्छु भन्ने मेरो आँट छ अहिलेसम्म पनि।
हो, गर्नुहुन्न। हो, हो। यो एउटा दुःखद विषय हो। एउटा चाहिँ राष्ट्रिय कलाकारलाई यसरी चाहिँ एउटा चाहिँ मानौँ न एउटा अपमान जस्तो पनि भयो यो त। एउटा चाहिँ जब उहाँलाई चाहिँ थाहा भइसकेपछि उहाँहरूले चाहिँ ब्यानरमा राखेर यस्तो गरिदिनु भनेको आयोजकहरूले कति लज्जास्पद काम हो। एउटा चाहिँ भरम उहाँहरूले चाहिँ
धन्यवाद। मैले अझै पनि मैले अब जिल्लाकै अब अधिकारीज्यूलाई चाहिँ सम्पर्क गरौँ कि भन्ने पनि लागेको, तर मेरो सन्देश सबैलाई जाओस्, मैले त्यहाँ जान नपरोस्, मेरो यसलाई आधिकारिक रूपमा कानुन रूपमा के गर्नुपर्छ आयोजकले र आयोजकसँग मैले के गर्नुपर्छ तपाईँहरूकै मिडियाबाट मैले भन्न चाहेँ।
होइन गर्नुपर्छ, यसलाई बढाउनु पर्छ यसरी उहाँले चाहिँ हजुर,
यो अजम्बरी रहिरहोस्, मेरो यो मुद्दा चाहिँ उठेको हुनुपर्छ भन्न चाहन्छु म कानुन अनुसार।
हो, पक्कै पनि, पक्कै पनि, पक्कै पनि दिजु, तपाईँलाई चाहिँ यसमा चाहिँ न्याय मिल्नेछ, जनताहरूले बुझ्नुहुनेछ। यो तपाईँलाई मात्रै होइन, यसरी चाहिँ अरू अरू कलाकारहरूसँग पनि यस्तो चलखेल गरिएको छ भने यसलाई चाहिँ रोक्नुपर्छ अनि यो सम्बन्धित निकायको ध्यान आकर्षण होस् और चाहिँ यसलाई चाहिँ रोक्नु नै पर्छ।
धन्यवाद।
स्काइप नेपाल मार्फत मैले सम्पूर्ण अनलाइनबाट यसरी हेर्नुभएछ भने तपाईँहरूलाई यो भन्न चाहेँ, हामीलाई नसोधिकन कहिले पनि म मरेको त छैन नि होइन, मैले हेलो भन्न सक्छु। अहिले एकदम सजिलो छ, मोबाइल छ, यसरी अनलाइनमा भेट्न सकिन्छ।
पक्कै पनि।
यस्तो समय पनि यस्तो गर्छ भने म कुनै कन्ट्रीमा जाँदाखेरि म नेपाली हुँ, मेरो देश नेपाल भन्न मैले लज्जावत नहोस् भन्न चाहन्छु। म यो भन्न चाहन्छु सम्पूर्ण देशवासी शुभचिन्तकज्यूहरू, हामी एउटै हौँ होइन, एक हौँ भन्न चाहन्छु। अहिले दुःख लागिरहेको आफ्नो देशमा एउटा सिमाना चाहिँ आफ्नो भाग चाहिँ अर्कोले लुटिरहँदाखेरि कस्तो कुरा होला, कस्तो हामी कस्तो के हुन्छौँ भोलि भन्ने हाम्रो भोलि आउने पिँढीहरूलाई यस नपरोस् होइन।
हो, पक्कै पनि। लुटेर, हजुर, पक्कै पनि, पक्कै पनि हामी सबै चिन्तित छौँ।
हामीले सचेत गराएर हामीले कानुन अनुसार चल्यो भने हामी आफू सफा हुन्छौँ, कसैसँग लड्नु पर्दैन, कसैसँग रुनु पर्दैन, कसैसँग हार गुहार गर्नु पर्दैन जस्तो लाग्छ मलाई।
हो,
सम्पूर्ण यो मिडियाबाट हेर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मिठो सम्झना गर्न चाहन्छु।
पक्कै पनि बिमा कुमारी दुरा हाम्रो एउटी राष्ट्रिय कलाकार हुनुहुन्छ। देश विदेशमा पटक पटक गइसक्नु भएको छ। आफ्नो कला मनोरञ्जनले भरपूर्ण सधैँभरि दर्शकहरूको मन जित्नु भएको छ। अब हामी अलिकति यो पक्कै पनि एउटा चाहिँ पीडाको विषय पनि भनौँ, यस्तो यस्तो तरिकाले आयोजकहरूले चलखेल गरे होइन, पक्कै पनि यसको आवाज तपाईँले उठाइराख्नु भएको छ, सम्बन्धित निकायसम्म पनि यसलाई चाहिँ पुर्याउनुहुन्छ। सकभर तपाईँले उजुरी पनि गरिसक्नु भएको छ कि जस्तो भन्ने मैले सुनेको छु होइन?
मैले यो मान्छु, उजुरी भनेको म यसैबाट मानिदिनु होला भन्न चाहन्छु त।
हो, पक्कै पनि तपाईँको आवाज तपाईँले प्रत्यक्ष बोलिदिनु भएको छ, दर्शकहरूले यति नै बुझ्ने। वास्तविक हामीलाई के चाहिएको छ नि, दर्शकमानहरूले बुझिदिनु पर्यो यथार्थ कुरा के हो, त्यति नै हामीहरूले खोजेको।
हजुर हो,
जब दर्शकहरूले नै बुझिसकेपछि हामीहरूलाई केही चाहिँदैन, उहाँहरूले बुझ्नुहुन्छ सत्य के हो।
म सेम आफूलाई परेको र मैले बोलिदिएपछि दर्शकहरूले त्यसै नै चित्त बुझाउनुहुन्छ भन्न चाहन्छु।
पक्कै पनि दर्शकहरूले बुझ्नुहुनेछ दिजु। ठिक छ, हामी अब फेरि पनि अब यो कुरा तपाईँले राखिसक्नु भएको छ, फेरि पनि हामी खुसी त यो माहौलमा पक्कै पनि छैनौँ, तपाईँले आफ्नो पीडा पोख्नु भएको छ, फेरि पनि हामी दर्शकहरूलाई चाहिँ थोरै धेरै मनोरञ्जन दिने क्रममै छौँ। दिजु के भन्नुहुन्छ?
अब यो तपाईँको विश्वभरि अनलाइनबाट देख्नुहुने, किनभने देख्नु स्काइप नेपालबाट हेर्नुहुने दर्शक श्रोतालाई मेरो एउटा गीत
स्कट नेपाल। हजुर
ठिक छ, यहाँलाई धन्यवाद, यसरी जमाइदिनु भयो तपाईँको लाइनबाट। सम्झी फरक साइलो दाइ यही परदेशमा साइलो दाइ नगई सुनफल छानी साइलो दाइ यही माटो चलाए, किन जानु साइलो दाइ हङकङ र मलाई, झुपडी घर साइलो दाइ खराको छानो, बिर्सिएर साइलो दाइ नहुनु बिरानो, सम्झी फरक साइलो दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नबसे हुन। धन्यवाद।
दिजु, हजुरको यो मन छुने यो शब्द, यो तपाईँ भित्रको यो आवाज, यसले धेरैलाई भावुक बनाउँछ। विशेष गरेर यो गीत जुन तपाईँले भर्खरै गाउनुभयो, यसले प्रवासी भूमिमा रहेका नेपालीहरूको एकदमै मन छुन्छ। यस्तै यस्तै गीत सङ्गीत पछिल्लो समयमा मैले सुनिरहेको हुन्छु। बिमा कुमारी दुरा भनेर युट्युबमा खोजी गरेपछि यस्तै यस्तै खालका गीतहरू आउँछन् अनि सुनिरहन मन लाग्छ जति बेला पनि सदाबहार। यो कसरी आउँछ, यो यस्तो सन्देश दिनुहुन्छ, यो कसरी कहाँबाट आउँछ? यो रचनाहरू तपाईँको आफ्ना हुन्छन् कि अरू अरूकोलाई चाहिँ गाइदिनुहुन्छ, के छ अलिकति?
मेरो बढी शब्दहरू मैले सोलो गीत गाउने, मेरो लोकगीतहरू जति बढी शब्द म आफैले कोर्छु।
हजुर,
किनभने हाम्रो यो भूमिमा बसेर हेर्दाखेरि धेरै परदेशमा हुनुहुन्छ होइन।
हो, पक्कै पनि,
मेरो घर परिवार पनि धेरै परदेश जागिर खाएर हामीलाई हुर्काइ सुर्काइ गरिदिनु भएको थियो। मेरो बाहरू होइन, बाजेहरू, अब दाइ भाइहरू अझै
पक्कै पनि। थोरै पनि त्यो माइक्रोफोनलाई अझ मुखको नजिक लैजानु होला दिजु, थोरै त्यो माइक्रोफोनलाई अझ माथि लैजानु होला।
पनि परदेशमा हुनुहुन्छ। हजुर, ए ल,
हो, त्यहाँ नजिक।
मेरो यो मैले गाएका गीतहरू, सोलो गीतहरू धेरै छु, मेरो सिङ्गल गीतहरू म आफैले कोर्छु। हाम्रो यो भूमिमा जन्मियौँ तर परदेशमा एउटा जान छचुरी पालौँला भनेर परदेशमा हुनुहुन्छ।
हजुर।
अझै पनि मेरो घरको दाइ भाइहरू बुवाहरू सबै परदेशमा हुनुहुन्छ होइन। त्यसैलाई नै दिनरात मायाको झल्को हो नि त यो त होइन।
हो।
त्यही झल्कोले, मायाले, दाजुभाइ दिदीबहिनीहरूको मायाले नै यस्तो शब्दहरू आ होला। अब अरू
एकदमै एकदमै मन छुन्छ जतिखेर पनि यो यस्तै गीत मैले सुन्न खोजिरहेको हुन्छु। यो तपाईँले जुन गीत गाउनुहुन्छ एकदमै भावुक बनाउने, मन छुने। हामी परदेशमा हुँदाखेरि त्यो गाउँघरको त्यो आफ्नो जन्मभूमिको याद आउने त्यो माहौल एउटा चाहिँ सिर्जना हुन्छ, त्यो सुन्दाखेरि एकदमै मन छुन्छ दाजु।
हजुर, यो नछुने कुरै भएन। आफ्नो भूमि छोडेर अर्काको भूमिमा चाहिँ पसिना बगाइरहँदाखेरि होइन, त्यो सबैलाई एउटा मन नबहकिकन त हामी कसरी यसरी भेट हुन्छौँ र होइन।
हो,
यही नै हो।
आज मलाई खुसी लाग्छ तपाईँसँग प्रत्यक्ष एउटा चाहिँ हाम्रो अनलाइन प्रविधिको मार्फत हामी जोडिन पुग्यौँ। हुन त हामी एक आपसमा हामी प्रत्यक्ष छैनौँ, तर पनि एउटा प्रविधिलाई प्रयोग गर्दै हामी प्रत्यक्ष जोडिन सम्भव भएका छौँ।
हजुर,
आज म खुसी छु तपाईँलाई चाहिँ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजन मार्फत हाम्रो दर्शकहरूमाझ पुर्याउने एउटा प्रयास, एउटा जमर्को गर्दैछु। थोरै अलिकति हजुरको पृष्ठभूमितिर लागौँ। तपाईँको जन्म कहाँ भएको दाजु?
मेरो जन्म लमजुङ जिल्ला, दुराडाँडा।
लमजुङ। हजुर, लमजुङ जहाँ भने पनि नेपाल हाम्रो देश हो, जतासुकै हेरौँ डाँडा काँडा त्यही हरियाली त्यही रमाइलो, जुन माहौल जहाँ गए पनि हामीहरूलाई आफ्नै त्यही आफू जन्मेकै गाउँठाउँको याद आउँछ होइन।
हजुर हजुर हजुर
अनि कति वर्षको उमेरमा हजुर थोरै अलिकति छोटकरीमा बताइदिनुहोस्, कसरी यो गीत सङ्गीतमा कसरी लाग्नुभयो, तपाईँहरूको यो कसरी सम्भव भयो, यति मिठो यो तपाईँभित्र यो प्रतिभा छ, अहिले पनि त्यस्तै छ?
हजुर। धन्यवाद। म कसरी लाग्यो भन्दाखेरि म दोहोरी गीतहरू गाउँथेँ। अनि गाउँमा यस्तै अब मिलन समारोह, यस्तै चाडबाड, दसैँ पुग्ने यस्तै हाट बजारहरू लाग्दाखेरि कम्पिटिसन, दोहोरी गीत कम्पिटिसन गराउनुहुन्थ्यो। अनि त्यसमा र गाउँमा दाइ दिदीसँग मेलापात हिँड्दाखेरि घाँस दाउरा गर्दा अब गाउँमा बरा चिच्याउने गोठा लाउन जाँदा अनि गाउने दाइ दिदीहरूसँगै गाउँदै मेलापात हिँड्दै गरेर गाउँदै गाउँदै गर्दाखेरि अलिकति स्वर पनि राम्रो लाग्यो भन्नुभयो सबैले।
हजुर।
र कम्पिटिसनमा गाउन जाँदाखेरि दोहोरीमा कम्पिटिसनमा अलिकति राम्रै नम्बरहरू आएर माथिल्लो हँसिलै गरेको भएर म काठमाडौँसँग आउन सफल भएँ।
पक्कै पनि तपाईँले दिजु एउटा कुरा बिर्सनु भएन, जुन माहौलमा तपाईँ हुर्केर तपाईँले त्यो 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 परिवेशमा त्यो गाई बाख्रा एउटा गोठालो हिँड्ने क्रम यताउति त्यो कुराहरूलाई सम्झिनु भयो, त्यस्तै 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 खालका तिनी मौलिकता एउटा झल्काउने नेपालीहरूमाझ त्यो सधैँभरि एउटा याद आउने होइन, आफ्नो जन्मभूमिको कर्म, आफ्नो थलोको, आफू जन्मेको हुर्केको ठाउँको त्यस्तै कुराहरूलाई जोडेर यो शब्दहरू पनि त्यस्तै लिएर आउनुहुन्छ कि अरूहरूले चाहिँ यसलाई फरक पार्छन्।
हजुर हजुर, धन्यवाद।
तपाईँले यो पक्कै पनि तपाईँको यो मिठो त्यो शब्दहरू, यो तपाईँको लय हरेक कुराहरूलाई बुझ्दाखेरि मलाई कतै कतै तपाईँले त्यो कुराहरू कसले बिर्सनुहुन्न जस्तो लाग्छ कि सधैँभरि त्यो कुराहरूलाई निरन्तरता दिनुहुन्छ।
हजुर, हामीले अगाडि मात्रै हेर्न हुँदैन भन्ने लाग्छ मलाई, पछाडि पनि हेर्नुपर्छ।
हो,
किनभने अहिले अगाडि मात्रै जान खोज्यो भने कहाँ पुगिन्छ थाहा छैन। गन्तव्य त पुग्नै पर्छ, तर पनि हिजोको दिनलाई सम्झिनै पर्छ।
त्यही त।
हामीले के खायौँ, कस्तो ठाउँमा हुर्क्यौँ होइन। मलाई यो भन्न चाहेँ, कुनै ठाउँमा कार्यक्रममा जाँदाखेरि यो भयो कि अनि म कुन गाउँमा एकजना उतै लमजुङ, पूर्वी लमजुङतिर माधव पौडेल भाइले कार्यक्रममा लाँदाखेरि एकजना घरमा बस्दाखेरि बिहान आमाले मलाई के के खाजाहरू बनाइदिनु भयो बिहान उठ्दाखेरि होइन। अरे यो सहर बजारको के चाउचाउहरू के के बनाइदिनु भयो। अनि मैले भने आमा म त चाउचाउ भन्दा त मकै छैन, मकै भुटेर खान्छु भन्दाखेरि उहाँ आमाले के भन्नुभयो भने नानी पोहोर एकजना नानी आएको थियो कार्यक्रममा, मकै भुटेर दिएको त खान्न म त मकै त चाउचाउ खान्छ भन्यो, त्यो भएर मैले तिमीलाई चाउचाउ भनिदिएको भन्नुभयो होइन। मलाई त्यही गाउँको ढिँडो खाएको होइन, अब मकै घैयाको चामलको भात खाएको होइन, काउनुको भात खाएको, तिनीहरू एकदमै याद आउँछ मलाई। मैले त्यो गाउँ कहिले पनि बिर्सिन सक्दैन। त्यो ठाउँ हाम्रो गाउँको खाना भनेको एकदमै अहिले अर्ग्यानिक भनेर आउँछ। अर्ग्यानिक भनेर मैले त्यसलाई राम्रो मान्दिनँ। अर्ग्यानिक भनेको त हाम्रै गाउँघरको त्यही गाई भैँसीको मलले उब्जाएको खेती पो अर्ग्यानिक हुन्छ।
हो, त्यही नै हो। हो,
यहाँ त अर्ग्यानिक भन्छ, बनाएको मलहरू ल्याउँछ।
अर्ग्यानिकको कुरामा एउटा कुरा मैले जोड्न लाएँ। जति पनि सागसब्जी यो तपाईँको भारतबाट आइरहेको छ, सबै विषादी मिसिएर आइरहेको छ अहिले हाम्रो देशमा।
मैले तपाईँको कुरा काट्न चाहेँ।
हजुर,
भारतको मात्रै होइन, जुनै ठाउँमा नि कसैलाई दोष नदिउँ, हामी आफू सतर्क हौँ भन्न चाहन्छु होइन।
पक्कै पनि।
हाम्रै खेतबारीमा लगायो भने हाम्रो बाउबाजेहरू त्यही खेतबारीमा खाएर हुर्किएर चाहिँ यत्रो भयो भने हामी पनि सक्षम गर्न सक्नुपर्छ भन्न चाहन्छु। र यसलाई लिएर मैले मेरो गाउँको एउटा शब्दहरू म त्यो गीत छोटो सुनाउन चाहन्छु तपाईँहरूलाई।
प्लिज। हजुर हजुर, अलि माइक्रोफोन नजदिक राख्नु होला।
झल्को आउँछ क्याउरानी पाखाको पात बजाउँदै गाई बाख्रा चराको, कस्तो भयो स्वामीको चौतारो ढुङ्गे धारो ढुङ्गैको तगारो, एउटै थालमा भात खाएको साथी अहिले भने छुटेर चारपट्टि। धन्यवाद।
एकदमै एकदमै कति तपाईँको यो शब्दहरूले, यो सङ्गीत, यो लय, हरेक कुराहरूले शब्द शब्दमा तपाईँले एउटा सन्देश दिनुभएको छ नेपालीहरूलाई। आउनुहोस्, आफ्नै गाउँठाउँमा बसेर हामीले आफै कृषि गरौँ, आफै आफै उब्जाउँ, विषादीयुक्त कुराहरूको प्रयोग नगरौँ। यस्तो सन्देश पनि दिनुभएको छ। हामीले पक्कै पनि त्यो गर्नुपर्छ। अहिले गाउँघरमा मान्छेहरू बस्न छोडे, सहरीकरण धेरै हुन थाल्यो, मान्छेले उब्जाउ गर्न छोडे, यस्तो भइरहेको छ नि दिजु, तपाईँले पनि देख्नु भएको छ आजभोलि?
हजुर, एकदमै यो अब एउटा कुरो त दुःख लाग्दो कुरो हाम्रो देशमा के भन्छ उब्जनी गर्ने ठाउँहरूलाई सबै घर बनाएर बस्न थाल्यो, गाउँघर छोडेर होइन।
अँ अँ अँ
तपाईँको म केही देशहरूमा गएँ, अलि माथि माथि पहरा खनेर, अब यही हाम्रै चाइना बोर्डर चाइनामा पहरामा खोपेर घर बनाएर बसेछ होइन। अब तल तल चाहिँ यस्तो तपाईँको त्यो के भन्छ सनफ्लावर फुलहरू तेलहरू लगाएर होइन, सनफ्लावरको खेती लगाएर त्यस्तो देशहरू पनि देखेँ मैले। त्यस्तो हुन थाल्यो। एउटा हाम्रो वन जङ्गलमा के चिज छैन होला, जडीबुटीहरू छ होइन।
त्यही त।
मैले पनि त्यो जडीबुटीहरूको विश्वास लिन्छु। पहिला दुख्दाखेरि एउटा हरियो झार हुन्थ्यो, जुगा पऱ्यो पेटमा भने त्यो खायो भने निको हुन्छ भन्ने आमाहरूले, खरानी खायो भने निको हुन्छ भन्ने, त्यस्तो चिजहरू मैले अझै पनि युज गर्छु।
हजुर, भन्नुहुन्थ्यो। हजुर, हो हो।
हाम्रो देशमा पनि धेरै छन् चिजहरू, यो चिजहरूलाई प्रयोग गरेर होइन एउटा सरकारले पनि युवाहरूलाई एउटा के भन्छ त्यो गर्ने माहौल बनाइदियो भने परदेशमा धेरै धाउनु पर्थेन। कति हाम्रो युवाहरू रोइरहेको छ बाहिरतिर, त्यो दिल दुख्छ। अब अरू बोल्नु त के पऱ्यो र मैले जस्तो लाग्छ।
पक्कै पनि दिजु, अब यसै पीडामा यसै सन्दर्भमा एउटा प्रवासी नेपालीहरूलाई समेटेर एउटा गीत।
यो आदरणीय बुद्धिमान दुरा धम्पु दाइले लेख्नुभयो यो गीत।
हजुर।
यो गीत केही चिज मैले केही चिज मन पराएको छु। एउटा मानौँ हाम्रै त्यो परदेशमा हुनुहुन्छ, हाम्रै परदेश हुनुहुन्छ दाजुभाइहरू, उहाँहरू यो गाउँलाई माया गर्दा गर्दै पनि जानुपर्छ होइन, माया गर्दा गर्दै पनि भक्कन फुटे फुटे पनि अब परदेश जानुपर्छ।
हो,
माया भनेको हरेक चिजमा हुन्छ होइन, दाजुभाइ दिदीबहिनी आमा बुवा अब साथीभाइ, त्यस्तैलाई यो गीत यसरी बुझिदिनु होला भन्न चाहन्छु। यो गीत छोटो गाउन चाहन्छु।
पक्कै पनि दिजु।
तिमीलाई पाउन गाह्रो भयो जुन देउता भाके नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि, आहो तिमीलाई पाउन गाह्रो जुन देउता भाके नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि, काँकुलीको चाल झैँ छु तिरी लाग्दा मुलाको पानी धमिलो हो आँसुको भल बगन। धन्यवाद।
एकदमै अर्को मन छुने प्रस्तुति। दर्शकबिन, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ यो अनलाइन प्रविधि मार्फत। हामीसँग हुनुहुन्छ बिमा कुमारी दुरा जी। हामी अहिले चाहिँ स्कट नेपाल अनलाइन टेलिभिजनमा छौँ। दर्शकबिन, उहाँको गीत सङ्गीतको यो यात्रा लिएर हामी अगाडि बढिरहेका छौँ। अब निकै नै समय पनि भइसकेको छ। हामी दिजु, हामी अब यस प्रोग्रामको अन्तिमतिर छौँ। हजुरले एकदमै मन छुने आफ्ना गीत सङ्गीतहरू हाम्रो दर्शकहरूमाझ राखिदिनु भयो। आफूमा अहिले पर्न गइरहेको यो पीडालाई पनि तपाईँले पोखिदिनु भएको छ। पक्कै पनि यसको ध्यानाकर्षण होस्, सम्बन्धित निकायले यसलाई चाहिँ हेरोस् अनि आयोजकहरूले चाहिँ आगामी दिनहरूमा यस्तो कुरा चाहिँ, यस्तो चलखेल, यस्तो चरित्र हत्या गर्ने काम चाहिँ नगरौँ, दर्शकहरूलाई भ्रममा नपारौँ भन्न चाहन्छु। दिजु, हामी अब प्रोग्रामको अन्तिमतिर आइसकेका छौँ। अब छुटेका केही कुराहरू हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यही नै हो,
स्कट नेपाल,
अनलाइन, स्कट नेपाल अनलाइनबाट मैले यसरी भनिरहनु पाउँदाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक शुभचिन्तकज्यूहरूले बुझिदिनु होला, यस्तो गर्दो रहेछ आयोजक भएर भन्ने चाहिँ बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस् त दिजु, अब अन्तिममा एउटा चाहिँ यो मैले गीत सुनेको थिएँ, तपाईँले गाएको कि अरू कसैले, यो चाहिँ हावा चल्यो समथिङ, यो पनि त्यस्तै गाउँघरको उसमा चाहिँ एकदमै मन छुने, तपाईँलाई याद आउला यो?
सर र हावा चल्यो लाँकुरीको बोट,
हजुर हजुर हजुर, अँ अँ
मेरो आफ्नै हो यो गीत पनि।
अँ यो चाहिँ
मेरो आफ्नै भन्दाखेरि गाएको मैले हो, यो गीत सम्पूर्ण मेरो देशवासी जनताहरूको हो।
हो। यो अन्तिममा चाहिँ
किनभने यसरी किन तपाईँहरू पनि परदेश हुनुहुन्छ, परदेशमा आफ्नो देशको एउटा त्यो चौतारो होइन, हाम्रो त बुढापाकाले एउटा लाँकुरीको बोट, एउटा पिपलको बोटलाई धर्म आउँछ अरे भनेर एउटा ढुङ्गा माटो बनाएर चौतारा बनाएर त्यसमा पनि पानीको एउटा माटाको गाग्रीमा पानी भरेर राखिदिनुहुन्थ्यो बुढापाकाले। अहिले ती चौताराहरू छैनन्,
हो। पक्कै पनि।
एकदम सम्झिन्छु होइन।
हो।
ती चौताराहरू छैनन्, बाटोघाटो बनाउनु पर्यो भनेर बाटोघाटो बनाइन्छ एउटा सुविधाको लागि, तर त्यो चौतारा भनेको बाटोमै हुन्छ। बाटोघाटो बनाउँदाखेरि ती चौतारा भत्किएर भत्काउनै पर्ने हुन्छ एउटा बाटोको सुविधाले हेर्दाखेरि।
हजुर।
र एउटा त्यो पहिलाको मठ मन्दिरहरू, पहिलाको सिर्जनाहरू, पहिलाको मानौँ न एउटा शालिगहरूलाई, त्यो चिजहरूलाई इतिहासमा राख्ने हो भने ती चिजहरू नभत्काइयोस्, मैले यो भन्न चाहन्छु।
पक्कै पनि।
ती चौताराहरूबाट हावा चल्दाखेरि हामी अब गोरु भैँसी हेर्न जाँदाखेरि, गोठाला हुँदाखेरि र भारीहरू तल बेसीबाट फाटबाट धान कोदो बोकेर आउँदाखेरि, भारी बोकेर आउँदाखेरि सुइया गरेर सुसिला हालेर होइन, हावा खाँदै पानी खाँदै त्यही गाग्रीको पानी सारेर खाँदै गर्दाखेरि त्यो यादहरू, म त्यही ठाउँमा जन्मिया हो जस्तो लाग्छ र त्यही विषयमा बनाएको मैले गीत। मेरो गाउँ आफ्नो जन्म गाउँ छोडेर आउनुपर्ने होइन, मलाई त्यहीले नै मलाई भावुक बनाएर काठमाडौँमा बसेर मैले लेखेँ, म त्यही गीत गाउन चाहन्छु।
हजुर, हस् त।
नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरभरि लमजुङ तुरलुङको सारा हावा चल्यो लाकुरीको बोट, अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना लाइरहने लमजुङ तुरलुङको सारा हावा चल्यो लाकुरीको बोट। धन्यवाद।
एकदमै दाजु, जति सुने पनि उति नै सुन्न मन लाग्छ, तर हामीसँग समय छैन, अति नै लामो भइसकेको छ। पक्कै पनि यो गीत सङ्गीतको माहौललाई फेरि अरू अरू विशेष कुराकानी लिएर हामी फेरि पनि हजुरसँग जोडिनेछौँ भन्दै आजको लागि यहीँ म बिदा लिन चाहन्छु। अरू के भन्न चाहनुहुन्छ दाजु लास्टमा?
मलाई एउटा एकदम खुसी लाग्छ यसरी संसारभरि रहेर पनि यसरी सम्पर्क गर्ने यो अनलाइन होइन खोलिदिनु हुनेलाई धेरै धेरै अजम्बरी रहिरहोस् भन्न चाहन्छु। यसरी यति राम्रो चिज बनाइदिनु भयो कि, यस्तो चिज बनायो कि होइन, यस्तो चिज, त्यो भएर म एकदमै खुसी लाग्छ।
हजुर।
हामीले सदुपयोग गर्न जान्नु पर्यो।
हो।
कसै कसैले, मैले यही मार्फत भन्न चाहेँ हजुरको मिडियाबाट, कसै कसैले एकदमै नराम्रो शब्दहरू, नराम्रो चिजहरू पनि यसरी
सम्प्रेषण गर्नुभएको छ।
के भन्छ हजुर, यस्तो चिजहरू मान्छेलाई किन दिमाग चाहिँ अलि राम्ररी चलाउन जानोस्, यसरी बन्दिराखेछ मान्छेले भने यस्तो चिज यति सजिलो चिज पाइरहेछ भने सदुपयोग गर्न जान्नुहोस् भन्न चाहन्छु तपाईँकै मिडियाबाट र धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर। हस् त दाजु, हस् त, यतिन्जेलसम्म दर्शकवृन्द, हस् त, हस् त, नमस्कार, हस् त।
धन्यवाद। हस् हस्, सलाम छ हजुर, धन्यवाद। हस्।